पार्टीका जिल्ला कमिटीका अध्यक्ष, त्यसैगरी उपस्थित नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीका सदस्य, त्यसैगरी प्रदेश कमिटीका सदस्य कमरेडहरू, प्रदेश सभाका सदस्य कमरेडहरू र विभिन्न जिम्मेवारीमा रहनुभएका प्रदेश कमिटी, जिल्ला कमिटी लगायत विभिन्न कमिटीका जिम्मेवार कमरेडहरू, सर्वप्रथम हार्दिक अभिवादन। आज हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको 42औं स्मृति दिवस मनाइरहेका छौँ। आज हामीले कम्तीमा वर्षको एकपटक मनाउने गरिएको यो स्मृति दिवसमा हामीले अहिलेसम्म आइपुग्दाखेरि नेपालमा नेपाल कम्युनिस्ट पार्टीको करिब करिब 2/3 बहुमतको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहमा पनि त्यस्तै खालको प्रचण्ड बहुमत भएको, करिब करिब 2/3 बहुमत भएको स्थानीय तहको सरकार पनि सञ्चालन गरिरहेको अवस्था छ र यो खुसीको कुरा हो। हामीले कमरेड पुष्पलालको जुन सपना हो त्यो सपनालाई पुरा गर्नका लागि उहाँहरूले हामीलाई जुन बाटो देखाउनु भएको थियो, अब हामी बच्चा छँदाखेरि नै हामीले हाम्रो उमेरको भर्खर अलिकति बुझ्ने समय हुने बेलामा नै हामीले पुष्पलाललाई गुमाएका थियौँ। यसरी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालले नेपाली कम्युनिस्ट आन्दोलनलाई जुन योगदान दिनुभएको छ त्यसको आज हामी स्मरण गरिरहेका छौँ र यो सफलता जो अहिले हामीले प्राप्त गरेका छौँ नेपालमा, यो सफलताको पनि उहाँको सपना नै थियो भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। कमरेडहरू, यथार्थमा भन्ने हो भने पुष्पलाल पहिले नेपाली राष्ट्रिय काङ्ग्रेसको कार्यालय सचिव हुनुहुन्थ्यो। उहाँले केही भित्रै अध्ययन गरेर बुझेर उहाँले कम्युनिस्ट पार्टीको घोषणापत्र तयार गर्नुभएको थियो। त्यो घोषणापत्र तयार गरेर विश्वेश्वर प्रसाद कोइराला सुवर्ण शमशेरलाई देखाउँदा उहाँहरूसँग अलिकति मनमिटाव भइसकेपछि उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने एउटा जमर्को गर्नुभएको थियो। इतिहास यो हो। मैले यो कुरा किन भन्न खोजेको छु भने नेपाली कम्युनिस्ट आन्दोलनमा उहाँको जुन भूमिका छ, हामीले आज देशव्यापी रूपमा नेपाल कम्युनिस्ट पार्टीलाई फैलाएर सङ्गठन बनाएर अनि जनप्रतिनिधिहरूलाई त्यहाँसम्म पुर्याएर जुन अहिले चाहिँ जनताका प्रतिनिधिहरूले जुन काम गर्नुभएको छ, जनताको काम गर्नुभएको छ, हामीले पुष्पलालको सपनालाई अलिकति बुझ्दै उहाँले गरेका व्यवहारहरू, उहाँले बोलेका कुराहरू, मूल कुरा के हो भनेदेखि सादा जीवन उच्च विचार। मैले कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु, जिम्मेवार कमरेडहरू यहाँ हुनुहुन्छ। हामी अहिलेको अवस्थामा यो 20औं शताब्दीमा विभिन्न सुविधाहरू हामीले प्राप्त गरेका छौँ। हामीले त्यो सुविधाले गर्दाखेरि हिजो जस्तो यहाँ दुःख पाएर एकदम साइकल कुदाएर सङ्गठन गर्ने अवस्था अलि न्यून भएको छ। तर पनि जनतासँगको व्यवहार, पार्टी नेता र कार्यकर्ताको व्यवहार, सबैलाई समान रूपमा हेर्ने, कम्युनिस्ट पार्टीको नजरले हेर्ने यो खालको व्यवहार हामीले चाहिँ अपेक्षा गर्दछौँ।
सचिवजी देख्नु भएन क्या, अध्यक्ष सचिव के हो भने लुक्या छ।
किनभने आज यो के भन्दाखेरि पुष्पलालले जुन अँगालो अत्यन्त दयनीय अवस्था थियो, त्यति मात्रै होइन, उहाँलाई साथीहरू टार्नको लागि अप्ठ्यारो थियो, जीविकोपार्जन गर्नका लागि अप्ठ्यारो थियो, तर पनि उहाँले कम्युनिस्ट पार्टीलाई अगुवाई गरिरहनु भएको थियो। अहिले हाम्रो अवस्था अलिकति पारिवारिक आर्थिक रूपले भन्दा पनि अलिकति सुध्रेको छ। अलिकति व्यवहारमा, बोलीचालीमा, हाम्रो काम गराइमा अनि कार्यकर्तालाई हेर्ने नजरमा एउटा समभाव भइदियो भने साँच्चै पनि पुष्पलालको सपना।
होला। पछि फोटो सेसन सकेपछि गरौँ, एकैछिन महत्त्वपूर्ण कुराहरू आउन सक्छ, त्यस कारणले एकछिन जोसुकै परिस्थिति आए पनि नेताहरूले आपसमा बसेर सल्टाउनु हुनेछ, हामीलाई विश्वास छ।
यो केन्द्रको समस्या केन्द्रले सल्टाउनेछ, तर यहाँ हामी कमसेकम हामी कञ्चनपुरका नेता कार्यकर्ताहरू एकजुट भएर पार्टीको पक्षमा उभिराखेका छौँ र आगामी दिनमा पनि हामी त्यसरी अगाडि बढ्नेछौँ र कसैलाई कुनै नेतालाई पनि हामीले पक्ष विपक्षमा लेख्ने लेखाउने काम अहिलेसम्म हामीले गरेका छैनौँ र त्यो काममा कञ्चनपुरका नेकपाका कार्यकर्ताहरू रहनेछ, पार्टीको पक्षमा हुने विश्वास गर्दै आजको यो कार्यक्रमलाई यो समापन गरिदिनु हुन म हाम्रो पार्टी जिल्ला कमिटीका अध्यक्ष कमरेड वीरबहादुर थापालाई अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद हाम्रो पार्टीका कमरेड। यो 42औं पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित यो माल्यार्पण श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सदस्य द्वय रामकुमार गेवाली र राजेन्द्र सिंह रावलज्यू, प्रदेश कमिटीका सम्पूर्ण उपस्थित कमरेडहरू, जिल्ला कमिटीका सम्पूर्ण कमरेडहरू र अन्य विभिन्न तह तबकामा रहनुभएका सम्पूर्ण कमरेडहरूमा म जिल्ला कमिटीकै तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन, यहाँहरू सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै यो अवसरमा हामीलाई यो ठाउँसम्म पुर्याउने, खास गरेर कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनमा हामीलाई यो कम्युनिस्ट पार्टीमा आबद्ध गर्ने बाटो निर्माण गर्नुहुने संस्थापक श्रद्धेय नेताप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै सो अवसरमा हाम्रो पार्टी अहिले उहाँको मार्गदर्शन अथवा उहाँले निर्माण गरेको बाटोमा अगाडि बढिराखेकै छौँ र हामी स्मरण गर्न चाहन्छौँ उहाँलाई कि यो उहाँले कोरेको मार्गचित्र जे छ त्यसलाई निरन्तर रूपमा हामी बाँचुन्जेलसम्म हामी अगाडि बढ्नेछौँ र त्यसलाई हामी पछ्याइराख्नेछौँ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ र हामी त्यो प्रतिबद्धता गर्न जरुरी छ। आज हामी वास्तवमा नेपालमा उहाँले निर्माण गरेको पार्टी, उहाँ संस्थापक भएर निर्माण गरेको कम्युनिस्ट पार्टी आज एउटा बृहत कम्युनिस्ट पार्टीको रूप लिएको छ। उहाँले जे परिकल्पना गर्नुभएको थियो नेपालमा टुटफुटमा रहेका, विभाजनमा रहेका, साना साना टुक्रामा रहेका कम्युनिस्टहरूलाई एक ठाउँमा उभ्याउने र त्यो एउटा सिङ्गो कम्युनिस्ट पार्टी जसले विश्व कम्युनिस्ट आन्दोलनलाई चाहिँ नेतृत्व दियोस् भन्ने जुन सोचाइका साथ उहाँहरूले निर्माण गरेको कम्युनिस्ट पार्टी वास्तवमा आज नेपालमा एउटा बृहत पार्टीको रूपमा, बृहत कम्युनिस्ट पार्टीको रूपमा उपस्थित हामी छौँ र त्यसको नेतृत्व हामीले गरिराखेका छौँ। त्यति हुँदाहुँदै पनि यतिखेर हामी फेरि अर्को धुर्मोर अथवा चाहिँ तपाईँको चाहिँ धर्मराट खालको चाहिँ स्थिति पैदा पनि भएको छ कि पार्टीभित्र एउटा सङ्घर्ष चर्किराखेको छ। बाहिर आम रूपमा चाहिँ कार्यकर्ताहरू, शुभचिन्तकहरू, जनताहरू सबैलाई एउटा चिन्ता छ कि यो पार्टी फेरि फुट्छ कि भन्ने चिन्ता व्यक्त गरिराख्नु भएको छ। र म यो अवसरमा यहाँहरू सबैमा आग्रह गर्न चाहन्छु कि पार्टी फुट्ने वा जोड्ने मुख्य कुरा होइन, पार्टीभित्र हुने अन्तरसङ्घर्ष, पार्टीभित्र हुने छलफल बहस एउटा नियमित प्रक्रिया हो भन्ने कुरा हामी सबै कम्युनिस्ट कार्यकर्ताले बुझ्न जरुरी छ। यतिखेर यो कम्युनिस्ट पार्टीलाई अझै मजबुत बनाउने, अझै नेपालको कन्टेन्समा यसलाई अझै व्यापक कसरी बनाउने भन्ने विषयमा विभिन्न पाटा पक्षमा चाहिँ छलफल बहसहरू आवश्यक छन् र त्यो भइराखेको छ। यसलाई अन्यथा हामीले लिन पनि हुँदैन, हामी एउटा कम्युनिस्ट कार्यकर्ताको हैसियतले। तर त्यही कुरालाई हामीले फेरि जिल्ला जिल्लासम्म, हाम्रो टोल टोलसम्म, हामी तलसम्म जाँदा पार्टीको एउटा नेताको बारेमा चाहिँ बढाइ चढाइ गर्ने र अर्कालाई पुरै खुइल्याउने खालको प्रवृत्ति विभिन्न मान्छेहरूमा, विभिन्न व्यक्तिहरूले गर्दै गएका छन्। यद्यपि हाम्रो जिल्लामा हामी सचेत छौँ, यसलाई हामी नगरौँ। भोलि हामीले देखेका छौँ माथि नेताहरू एक घन्टामा मिल्यो भने हामी 6 महिना लाग्छ हामीलाई मिल्न। त्यसो भएर यो बनिराखेको पार्टी एकतालाई चाहिँ कायम राख्दै पार्टी एकताको मूल मर्म भावनालाई हामीले सबैले आत्मसात गर्दै अहिले माथि भइराखेको जे छलफल बहस छ त्यो एउटा ढङ्गले हल हुने दिशातिर हामी अगाडि देखिराखेका छौँ। त्यस कारणले हामी यो जिल्लालाई पनि कम्युनिस्ट पार्टीको यो जुन गढ किल्लाको रूपमा हामीले जसरी विकसित गरेका छौँ यसलाई कायम राख्न जरुरी छ र त्यसलाई कायम राख्नका लागि हामी सबैका व्यवहारहरू, हामी सबैका मानसिकताहरू एकतामा चाहिँ विशेष जोड दिने र सबै नेता हाम्रा सम्मानीय नेता हुन् भन्ने अर्थमा चाहिँ हामीले बुझ्न जरुरी छ र सबै साथीहरूले त्यतातिर अग्रसर हुनुहुनेछ भन्ने मैले आशा अपेक्षा लिएको छु। र माहौल हिजोभन्दा आज सकारात्मक दिशातिर गएको हामीले भेटिराखेका छौँ र हामीलाई विश्वास छ हाम्रो पार्टी फेरि पनि एकता हुनेछ र हाम्रो आदरणीय कमरेड पुष्पलालको मार्गनिर्देशनमा हाम्रा तमाम शहीदहरूले जुन बलिदानी दिएर यहाँसम्म हामीलाई ल्याउनु भएको छ उहाँहरूको बलिदानमाथि पक्कै पनि खेलवाड हुने छैन भन्ने हामीले विश्वास लिएका छौँ र हाम्रो नेतृत्वलाई हामीले त्यो भनी पनि राखेका छौँ। त्यसकारणले हामीले यो जिल्लामा रहने सबै काम कारबाहीलाई पार्टीको नीति विधिभित्र, पार्टीको अनुशासनभित्र रहेर हामी अगाडि बढ्नेछौँ भन्ने म यहाँहरूसँग आग्रह, अपेक्षा, विश्वास राख्दै यहाँहरू यो कार्यक्रम आज हामीले जिल्लामा खास गरेर यो 42औं स्मृति दिवसलाई सबै नगर कमिटीहरूले आयोजना गर्ने र सबै नगरपालिकामा गर्ने भनेर हामी निर्देशन गरेका छौँ। हामी यतिखेर उता पुनर्वासमा पनि यो कार्यक्रम हुनेछ। हामीले टाइम पनि फिक्स गरेका छौँ। हामी सकेसम्मका कार्यक्रममा जानेछौँ। यहाँ पनि नगर कमिटीको आयोजनामा यसपछि हामीले फेरि बिरुवा रोप्ने भन्ने चाहिँ उहाँले त्यो पनि मिलाउनु भएको छ। कहाँ रोप्ने के गर्ने उहाँहरूसँग सल्लाह गरेर यहाँ त्यहाँ सहभागी हुनुहुनेछ। त्यस्तै गरेर अरू अरू ठाउँहरूमा पनि अरू नगरपालिकाहरूमा पनि यी कार्यक्रम भएको हुनाले सक्ने कार्यक्रम हो, यहाँहरू सहभागी हुनुहुनेछ भन्ने म चाहिँ विश्वास व्यक्त गर्दै यो कार्यक्रममा यहाँ उपस्थित हुनुभयो। यसका निमित्त म श्रद्धेय हाम्रो पार्टीका केन्द्रीय सदस्य द्वय एवं हाम्रो जिल्लाका सह इन्चार्ज कमरेडहरू, प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका सम्पूर्ण कमरेडहरू र उपस्थित हाम्रा अग्रजहरू, यहाँ सबैलाई म विशेष विशेष धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम निरन्तर रूपमा दिनभरि पनि माल्यार्पणको कार्यक्रम रहिरहने चलिरहनेछ र अन्य ठाउँहरूमा हामी सबै सहभागी हुने गरिकन अहिलेलाई यो कार्यक्रम यहीँ समापन भएको म जानकारी गराउँदै बिदा हुन्छु। हस्, धन्यवाद, अभिवादन।